पेरुको गोन्जालो बन्न चाहन्न। म नै रहिन भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ।
तिनकुनेमा हिंसा भड्काएर भागेदेखि नै राजावादी कमान्डर दुर्गा प्रसाईले आफू गोन्जालो बन्नबाट जोगिन खोजेको बताउँदै आएका छन्। आफूलाई राजावादी भने पनि जनक्रान्ति, जनविद्रोह जस्ता शब्द प्रयोग गर्ने उनले आफ्नो अवस्थाको तुलना पनि दक्षिण अमेरिकी देश पेरुका कम्युनिस्ट नेता स्वर्गीय गोन्जालोसित गर्ने गरेका छन्। रोचक त के भने प्रसाईले पक्राउ पर्नु अघि तयारीका साथ गेटअप पनि गोन्जालोसित मिलाउन खोजेको देखिन्छ। गोन्जालो जेल पर्दाको एउटा तस्बिर भाइरल बनेको थियो, जुन तपाईले स्क्रिनमा देखिरहनु भएको छ। जसरी गोन्जालो पक्राउ परेपछि पेरुमा साइनिङ पाथ विद्रोहको अन्त्य भयो, यसैगरी आफू पक्राउ परे राज संस्था पुनर्स्थापनाको आन्दोलन समाप्त हुन्छ भन्ने प्रसाईको आशय थियो।
म नै रहिन भनेदेखि यो जनविद्रोह त्यत्तिकै दबाएर जान्छ।
गोन्जालोलाई नेपालमा कम्युनिस्टहरू क्रान्तिकारी नेता मान्छन्। दुर्गा प्रसाई माओवादीले चलाएको सशस्त्र युद्धमा सहभागी भई भूमिगत जीवन समेत बिताएका क्याडर हुन्। अहिले उनी राजावादी बने पनि उनको स्कुल वामपन्थ नै हो। उनको शैली पनि छापामार खालकै छ। दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। अब राजावादी आन्दोलन समाप्त हुन्छ हुँदैन त्यो समयले बताउने कुरा हो। तर उनले आफूसँग तुलना गर्न खोजेका गोन्जालो खासमा को थिए? के कारण उनी पक्राउ परेका थिए? नेपालसित उनको साइनो केही छ? छ भने कस्तो खालको साइनो थियो? गोन्जालो समातिएपछि के भयो? यो भिडियोमा संक्षिप्तमा चर्चा गरिएको छ। गोन्जालोको पुरा नाम अबिमियल गुजम्यान रेनोसो हो। सन् 1934 डिसेम्बर 3 मा जन्मेका उनले स्थानीय एरेकोपा विश्वविद्यालयबाट दर्शनशास्त्रमा विद्यावारिधि समेत गरेका थिए। कम्युनिस्ट र माओ विचारधाराबाट प्रभावित गोन्जालो दर्शनशास्त्रका प्राध्यापक थिए। उनले हुवागाको राष्ट्रिय विश्वविद्यालयमा सन् 1962 देखि 1974सम्म प्राध्यापन गरेका थिए। सन् 1965मा चीनको यात्रा गरेर फर्केको वर्ष दिनपछि उनले पेरु कम्युनिस्ट पार्टीको सदस्यता लिए। यसको 4 वर्षपछि सन् 1969मा उनले साइनिङ पाथ नामक समूह बनाए। त्यो समूहले नै पछि पेरुको तत्कालीन सरकार विरुद्ध विद्रोह छेडेको थियो। त्यो बेला चिनिया क्रान्तिले 32 वर्ष पार गर्दै थियो भने अक्टोबर क्रान्ति भएको 64 वर्ष हुँदै थियो। गोन्जालो पेरुको प्रजातन्त्रलाई बुर्जुवा भन्थे। यसलाई फालेर कम्युनिस्ट शासन ल्याउने उनको लक्ष्य थियो। त्यसैले गोन्जालोको नेतृत्वमा सन् 1981देखि पेरुमा सशस्त्र युद्ध सुरु भयो। युद्धमा झन्डै 70,000 मानिस मारिएका थिए। गाउँदेखि सहर कब्जा गर्ने रणनीति अनुसार गोन्जालोको पार्टीले पेरुका अधिकांश गाउँ र केही मुख्य सहर कब्जा गरेको थियो। तर राजधानी लिमा नजिकै आइपुगेपछि पेरु कम्युनिस्ट पार्टी साइनिङ पाथको नेतृत्व गरेका गोन्जालोलाई 12 सेप्टेम्बर 1992मा तत्कालीन फुजिमोरी सरकारले गिरफ्तार गर्यो। पेरुभियाली जनताको नाममा सङ्घर्ष गरिरहेका गोन्जालोलाई गिरफ्तार गर्न फुजिमोरी सरकारलाई अमेरिकाले सघाएको थियो। पछि उनलाई आतङ्कवाद र राजद्रोहको मुद्दामा आजीवन कारावासको सजाय सुनाइयो। 3 दशक जति बन्दी जीवन काटेका गोन्जालोले 87 वर्षको उमेरमा 11 सेप्टेम्बर 2021मा जेलमै अन्तिम सास लिएका थिए। उनले राजनीतिक बन्दीका रूपमा संसारमै सबैभन्दा बढी जेल जीवन बिताएका थिए। यसपछि दक्षिण अफ्रिकी नेता नेल्सन मण्डेलाले 27 वर्ष जेलमा बिताएका थिए। गोन्जालो हिरो हुन् वा भिलेन भन्नेमा फरक फरक मत पाइन्छ। उनका समर्थकहरू उनलाई जनताको मुक्तिका लागि लडेका योद्धा मान्छन्। आलोचकहरू भने उनलाई पेरुमा हजारौं मानिसहरूको मृत्युको जिम्मेवार ठान्छन्। कतिपयले भने नेपालका जडसूत्रवादीहरूले मात्र गोन्जालोलाई मान्ने गरेको भन्ने गरेका छन्। गोन्जालोसित नेपालको साइनो के थियो त? गोन्जालो पक्राउ परेपछि उनको जीवन रक्षाका लागि तत्कालीन एकता केन्द्र मसालले विश्वव्यापी अभियान चलाएको थियो। नेपालमा पनि 2052 सालमा माओवादीले सशस्त्र युद्ध छेड्नु अघि 2050देखि 2051 सालको अन्त्यसम्म तत्कालीन नेकपा मसालले गोन्जालो बचाउ अभियान सञ्चालन गरेको थियो। काठमाडौँमा समिति नै गठन गरी चलाइएको अभियानको एउटै माग थियो, पेरुका कम्युनिस्ट नेता गोन्जालोको निशर्त रिहाई। नेपालमा त्यो अभियानको निकै ठूलो प्रभाव परेको थियो। गोन्जालोको रिहाईका लागि विशेष कार्यक्रमहरू चलाइयो। यो अभियानलाई नेकपा मसालले आफ्नो भूमिका विस्तार गर्ने अवसरका रूपमा समेत प्रयोग गरेको जानकारहरू बताउँछन्। नेकपा मसालले 2 वर्षसम्म नेपाली र अङ्ग्रेजी बुलेटिन नै निकालेको थियो। त्यो बेला गोन्जालो प्रतिरक्षा समितिको नेतृत्व गरेका माओवादी नेता दिनानाथ शर्माका अनुसार अङ्ग्रेजी संस्करणको बुलेटिनलाई मुरारी अर्यालले सम्पादन गर्थे।
अङ्ग्रेजी बुलेटिन विदेशतिर पठाउने उद्देश्यले फ्याक्स मेसिन किनेर ल्याउने पहिलो पार्टी मसाल नै रहेको शर्माको दावी छ। यति मात्र होइन, नेकपा माओवादीको खास आग्रहमा त्यसबेला मानवाधिकारका क्षेत्रमा सक्रिय वामपन्थी नेता पद्मरत्न तुलाधर गोन्जालोको अवस्था बुझ्न पेरु नै पुगेका थिए। दीनानाथ शर्मा नेतृत्वको गोन्जालो बचाउ समितिले 2 वर्ष सक्रिय भई काम गरेको थियो। नेपालका माओवादीहरूले गोन्जालो अनि पेरु क्रान्तिलाई नजिकबाट निहालेका थिए। यसले आफूहरूलाई सशस्त्र युद्ध हुँदै क्रान्तिका लागि अघि बढ्न प्रेरित गरेको नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल बताउँछन्। सारमा गोन्जालोले पेरुमा चलाएको सशस्त्र युद्धको प्रेरणामै नेपालमा माओवादीले जनयुद्ध नाम दिएर सशस्त्र सङ्घर्ष सुरु गरेको थियो। अर्थात् पेरु कम्युनिस्ट पार्टीबाट नै नेपालका माओवादीले प्रेरणा लिएका थिए। यो कुरा माओवादी नेताहरू स्वयं स्वीकार्छन्। आज पर्यन्त अबिमेल गुजमेन उर्फ गोन्जालोको नाम सुन्ने बित्तिकै धेरैले जनयुद्ध वा क्रान्ति शब्द सम्झिन्छन्। नेपालमा अहिले पनि यी शब्द माओवादीहरूले बढ्ता उच्चारण गरेको पाइन्छ। दशक लामो सशस्त्र सङ्घर्षलाई माओवादीहरू जनयुद्ध भन्छन्। यद्यपि माओवादी इतरका पक्षले यो शब्दलाई स्वीकारेका छैनन्। जे होस्, गोन्जालो पेरु क्रान्ति र नेपालको माओवादी सशस्त्र युद्धबीच साइनो चाहिँ छ। त्यसैले त जेलमा उनको निधन हुँदा नेपालमा माओवादी पार्टीहरूले विभिन्न कार्यक्रम गरेर शोक मनाएका थिए। चैत 28 गते पक्राउ परेका राजावादी अभियन्ता दुर्गा प्रसाईं माओवादी स्कुलिङकै हुन्। त्यसैले उनी अक्सर कम्युनिस्टहरूले बढी प्रयोग गर्ने भाषा बोल्छन् र उनले आफूसित तुलना गरेका गोन्जालो पनि पेरुका कम्युनिस्ट नेता नै थिए। तर स्वर्गीय प्रोफेसर गोन्जालो र नेपालमा अराजकताको पर्यायको रूपमा हेरिने प्रसाईं बीचको तुलना भने हास्यास्पद हुने जानकारहरू बताउँछन्।
शिलापत्र।